फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। केही छैन चिन्ता, केही छैन पीर, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। सबैकी प्यारी मान्छे म, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर।
घाँटीलाई अझ चिसो पनि भयो होला, काठमाडौँमा बढी चिसो पनि छ होला होइन? पोखरामा त अलिक तातो पनि न्यानो पनि होला, यहाँ चाहिँ न्यानो रहेछ फेरि होइन स्टुडियोभित्र। अहिले बाहिर निक्लिनुपर्छ, निकै चिसो छ। हिजो कतिखेर आइपुग्यो होला? थाहा छैन। आइसकेपछि घरतिर कुराकानी भयो कि नै?
फेरि कहाँ आउँछ र घुमेर त्यो बालपनको उमेर। उसको फ्यान भइसकेको थिएँ होइन, र आज एकदम लाइभ भेट्नु पाएँ। लाइभ र अब युट्युबमा सुन्दा उस्तै लाग्यो होइन, एकदम। मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। त्यति बेला त म सानै पनि थिएँ होइन, र यस्तो मलाई केही पनि थाहा थिएन मिडियाहरू भनेर होइन। र त्यति बेला मलाई अब गाउँमै बस्थेँ र अनि एकजना दाइले अब कसले हालिदिनु भयो त्यो पनि मलाई थाहा छैन, त्यो मेरो भिडियो बच्चाको होइन। म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थेँ। फ्रेङ्कली भन्दाखेरि म मलिकको होटलमा गीत गाउँथेँ होइन सानोमा। त्यहाँ जो पनि मान्छेहरू आउनुहुन्थ्यो म उहाँलाई गीत सुनाउँथेँ।
प्रेमजी, तपाईँलाई स्वागत छ। सुरुमा चाहिँ भर्खरै हाम्रो अहिले पोखराबाट भाइरल हुनुभएकी समीक्षा अधिकारी बहिनीसँग यहाँले भेट पनि गर्नुभएको छ। उहाँको आवाज चाहिँ तपाईँलाई पर्सनल्ली कस्तो लाग्छ?
अब मैले अब उसको युट्युबमा हेर्दा पनि एकदम राम्रो लागेको थियो होइन। र जब हाम्रो 901 लभ 5को गीत रेकर्ड भएर म जब बसन्त दाइलाई भेट्नु गएको थिएँ, उहाँले सुनाउनु भएको थियो, त्यतिखेर म उसको फ्यान भइसकेको थिएँ होइन। र आज एकदम लाइभ भेट्नु पाएँ। लाइभ र अब युट्युबमा सुन्दा उस्तै लाग्यो होइन, एकदम मिठो छ आवाज, त्यही हो।
उहाँको गीत तपाईँलाई थाहा छ?
5को गीत सुनेको थिएँ।
हजुर हजुर, अलिकति उहाँको त्यो गीत गाइदिन सक्नुहुन्छ यहाँले?
ओके, ट्राई गर्छु होइन।
हजुर हुन्छ, दुई लाइनै भए पनि हुन्छ।
फेरि कहाँ आउँछ र घुमेर त्यो बालपनको उमेर, फेरि कहाँ आउँछ र घुमेर त्यो बालपनको उमेर, त्यो बालपनको उमेर। यति मात्र।
Thank you.
Thank you.
ठिक छ। जस्तो अब बसन्त सापकोटाले नै यहाँलाई पनि सुरुमा मौका दिनुभएको थियो होइन, अब अहिले उहाँलाई पनि बसन्त दाईले नै लिएर आउनु भएको छ, त्यसकारण अब यहाँहरू दुईजनाको संयुक्त रूपमा केही प्रोजेक्टहरू आउँदैछ, त्यस्तो केही छ?
हजुर, अब मैले बुझेको अनुसार चाहिँ मलाई बसन्त दाईले चाहिँ डुएट सङ गर्दैछौ तिमीहरू चाँडै भनेर भन्नुभएको थियो। र अब यो अब दाईले भनेपछि अब हुन्छ होला पक्कै पनि।
त्यो आजै रेकर्ड हुँदैछ कि अथवा आज चाहिँ प्र्याक्टिसको लागि मात्रै बोलाउनु भएको हो?
आज चाहिँ प्र्याक्टिसको लागि मात्र होला, किनकि मलाई आऊ भन्नुभएको थियो, मैले केही पनि सोद्धा त सोधिनँ दाईलाई, अनि आऊ भन्नुभएको थियो, म आएँ, त्यही हो।
तपाईँ पनि एक जमानामा भाइरल हुनुभएको थियो होइन, सोसियल साइट्समा खास गरी त्यो जमानामा तपाईँ त्यो तवरले नै भाइरल हुनुभएको थियो।
हजुर
अहिले यो ब्याक टु ब्याक धेरै प्रतिभाहरू भाइरल भइराख्नु भएको छ, कसरी लिनुहुन्छ यो विषयहरूलाई?
हजुर, म एकदम खुसी छु, किनकि जो जो मान्छेसँग अब ट्यालेन्ट छ होइन, प्रतिभा छ, ऊ त्यो मान्छे अब अगाडि बढेको एकदम खुसी लाग्छ होइन। अब हाम्रो नेपाली म्युजिक इन्डस्ट्री पनि माथि जाँदैछ भनेर त्यो हिसाबमा एकदम खुसी छु।
जस्तो यो भाइरल हुनलाई चाहिँ ट्यालेन्ट मात्रैले पुग्छ कि अरू पनि केही चाहिँदो रहेछ जस्तो लाग्छ तपाईँलाई?
मेन कुरा त ट्यालेन्टै हो होइन, र त्यो पछि अब सपोर्टहरू होइन। अब त्यही हो, ट्यालेन्ट त एकदम इम्पोर्टेन्ट हुन्छ नि अब, किनकि ट्यालेन्टै भएन भने त अब दर्शकहरूले रुचाउनु नै भएन भने कसरी हुने हो होइन। त्यही हो, ट्यालेन्ट चाहियो, सपोर्टहरू।
कुनै गीत तपाईँको नयाँ गीत आएको छ नि एउटा?
ओके, म मेरो अहिले पछिल्लो समयमा निक्लेको गीत हाम्रो म त सानो गाउँको मान्छे होइन, एकदम मन पराइदिनु भएको छ दर्शकहरूले, त्यही सुनाउन चाहन्छु। यो गीतको सङ्गीतकार चाहिँ महेश खड्का सर र शब्द दिलीप चामलिङ सरले गर्नुभएको छ।
म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे, म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे। दिनुभयो माया मलाई, दिनुभयो माया मलाई, माया दिने जतिलाई जय जय होस् नमस्ते, हो जय जय होस् नमस्ते। हस्, thank you.
Okay, समीक्षालाई यति धेरै मिडियाले घेरिरहँदा अथवा भनौँ पछिल्लो समयका भाइरलहरूलाई यति धेरै मिडियाले घेरिहाल्छन्, तपाईँलाई यस्तो लाग्दैन कि त्यति बेला पनि यस्तै मिडिया भइदिएको भएदेखि म अझ छाउँथेँ, स्लो बाहिर आउने थिएन होला, मेरो बिस्तारै आएको थियो नि त तपाईँको, त्यस्तो लाग्दैन?
कहिलेकाहीँ हजुर होइन, अब त्यति बेला त म सानै पनि थिएँ होइन, र यस्तो मलाई केही पनि थाहा थिएन मिडियाहरू भनेर होइन। र त्यति बेला मलाई अब गाउँमै बस्थेँ र अनि एकजना दाइले अब कसले हालिदिनु भयो त्यो पनि मलाई थाहा छैन त्यो मेरो भिडियो बच्चाको होइन। र त्यति बेला अब रातारात सबैले मन पराइदिनु भएछ। र अहिले चाहिँ अब जहिले अब अहिले फिल गर्दा चाहिँ होइन, अब त्यति त्यो जमानामा पनि हुनुपर्छ होइन, किनकि भाइरल हुन पनि अब सबैले सुन्न पनि मिडियाको एकदम ठुलो हात हुन्छ होइन। र त्यही भएर अहिले सोच्दा चाहिँ अब त्यतिखेर पनि भइदिएको भए मलाई अझै अरूले चिन्नुहुन्थ्यो कि जस्तो फिल हुन्छ। किनकि त्यति बेला अब के भयो भने मेरो भोइस मात्रै चिन्नुहुन्छ नि त दर्शकहरूले, अब मान्छे को हो भनेर चिन्नुहुन्न। त्यही हिसाबले जब त्यति बेला अब भएको भए चाहिँ म अझै अरूले धेरैले चिन्नुहुन्थ्यो कि जस्तो फिल हुन्छ।
पर्सनली तपाईँले भन्दा बालापनको उमेर कस्तो लागेको थियो?
हजुर, अब म त बसन्त दाईको त एकदम फ्यानै हो होइन, उहाँको गीतहरू सबै मनपर्छ। र यो गीत पनि अब एउटा फरक किसिमको गीत सुन्न पाएँ होइन, र जस्तो फिल्ममा चाहिएको थियो त्यस्तै भयो, अब भोइस पनि त्यस्तै सुट भयो गीतलाई। र अब जो पनि अहिलेको बच्चाहरूको लागि पनि एकदम सुट छ, त्यही राम्रो लाग्यो मलाई
त्यति बेला कसले गायो भनेर यहाँलाई जिज्ञासा लागेन?
यो गीत। होइन, मलाई त त्यस्तो केही पनि लागेन, किनकि हाम्रो पहिला नाइ नभन्नु लभ 5 हुँदा पनि पहिला हाम्रो गीत रेकर्ड पनि भइसकेको थियो होइन। र त्यो पछि अनि अब स्टोरी फेरि चेन्ज भएछ होइन, र यो गीत अब रेकर्ड भएको गीत तिम्रो अब अर्को फिल्ममा हाल्छु भनेर दाइले भन्नुभयो, मैले हुन्छ भने। र अब नयाँ नयाँ मान्छेले चान्स पाउँदा त म पनि खुसी हुन्छु होइन।
तपाईँले पनि गाउनुभएको थियो 905मा है?
मेरो रेकर्ड चाहिँ भएको थियो गीत, र पछि त्यो गीत चाहिँ अब ऊ भएन,
त्यसमा
यही गीत त थिएन,
यो होइन, हजुर अरू गीत थियो अर्को फिल्ममा
अर्को गीत थियो होइन, त्यो चाहिँ अर्को फिल्ममा आउँछ अब सायद 1000 दिनसम्म होला होइन?
सायद, खै त्यो होला।
त्यो सुनाउन मिल्छ त्यो गीत?
सुनाइदिनु, राम्रो छ त्यो गीत।
ओके, त्यो गीत राम्रो पनि छ होइन, हाम्रो रेकर्ड भइसकेको थियो, म त्यही सुनाउन चाहन्छु। अघि अघि हिँडो भने बाटो छेक्यौ भनौली, पछि पछि हिँडौ त पछ्यायो ठनौली। अघि अघि हिँडो भने बाटो छेक्यौ भनौली, पछि पछि हिँडौ त पछ्यायो ठनौली। सँगै सँगै हिँड्न त मन छ नि मायालु, मान्दै मान्दिनौ तिमी मैले के गरौँ, मान्दै मान्दिनौ तिमी मैले के गरौँ। हस्, thank you.
Premji, जस्तो लङ टर्मसम्म नेपाली म्युजिक इन्डस्ट्रीमा आफू चाहिँ स्टेबल वेमा चाहिँ लागिराख्नको लागि अथवा टिकिराख्नको लागि चाहिँ तपाईँले त धेरै एक्सपिरियन्स पनि गेन गरिसक्नु भएको छ, केही टिप्स दिनुहुन्छ जस्तो समीक्षा लगायत जो नयाँ प्रतिभाहरू आउनु भएको छ?
हजुर, अब यस्तो हुन्छ, मेन कुरा त फर्स्टमा त एउटा अब बिहेभ हो होइन। अब माथि जति मान्छे जति पनि माथि पुग्यो नि आफूलाई अब सुपरस्टार भनेर सम्झिनु हुँदैन होइन, किनकि अब गऱ्यो भने आफ्नो आफूले आफूलाई खान्छ क्या भन्छ नि अब होइन। अब जति ठुलो भए पनि एकदम झुकेर बस्नुपर्छ। अनि म पनि त्यही हिसाबको मान्छे, अब म जति माथि पुगेँ नि मलाई जतिले उ गरे पनि म चाहिँ सबैको अगाडि म आफूभन्दा सानोसँग नि म एकदम राम्ररी बोलेर आउँछु होइन। आफूभन्दा सानो जो पनि हुनुहुन्छ म सबैलाई माया गरेर आउँछु र ठुलोलाई जस्तो जो मान्छे नै होस् म भेट्दाखेरि होइन अब म नमस्ते गरेर झुक्छु होइन। त्यही हो, एउटा रेस्पेक्ट हुनु पऱ्यो होइन। जति माथि पुग्यो नि अब ठुलो भएँ म, अब मलाई अब अरू चाहिँदैन भन्नु भएन। अब आफूलाई पछाडि जति चान्स खोजिरहेको बेलामा जसले हेल्प गर्नुभएको थियो उहाँलाई बिर्सिनु भएन, त्यही हो।
जस्तो समीक्षा 9 लभ 5 को गीत गाएपछि धेरै समयपछि भाइरलमा आइन्, यो भाइरलमा अथवा चर्चामा हुन भाग्य र समयले कतिको महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने लाग्छ तपाईँलाई?
हजुर, अब यसमा त एउटा भाग्य पनि एउटा, म त भाग्यलाई पनि एउटा उ गर्छु होइन, किनकि अब अहिले समय पनि त्यही भइरहेछ। अब मिडियाहरू कति हुनुहुन्छ अहिले त होइन, र अब मिडियाहरूले अब सायद मिडियाहरूले नगरेको भए पनि समीक्षा यहाँसम्म पुग्दैन थियो होला। र अनि भाग्य पनि चाहिन्छ एक हिसाबले होइन, र त्यही हो अब भाग्य समय अहिले जे होस् ठिक समयमा उसले अब भाइरल भयो होइन, त्यही भन्न चाहन्छु।
विगतमा फर्केर हेर्दाखेरि तपाईँको जुन बालपनको क्षण थियो त्यो क्षण अलिकति मेमोराइज गर्नुहोस् न, कस्तो हुनुहुन्थ्यो, के के गर्नुहुन्थ्यो?
हजुर। म फ्रेङ्कली भन्दाखेरि म मलिकको होटलमा गीत गाउँथेँ होइन सानोमा। त्यहाँ जो पनि मान्छेहरू आउनुहुन्थ्यो म उहाँलाई गीत सुनाउँथेँ। तर एउटा कुरा म पैसाको लागि चाहिँ गाउँथिनँ होइन, किनकि मलाई गाउन मन लाग्थ्यो। घरबाट मलाई सपोर्ट थिएन यो म्युजिक फिल्डमा होइन, मलाई घरबाट डक्टर इन्जिनियर बनाउन चाहनुहुन्थ्यो। र म चाहिँ अब जब मलाई फिल भयो म गीत गाउन सक्दो रहेछु भनेर, त्यो पछि अब गीत कसलाई सुनाउने होइन, घरको सबैले त सुनिसक्नुभयो, मलाई चाहिँ अरू मान्छेलाई सुनाउन मन लाग्यो होइन। अरूबाट अब एउटा हुन्छ नि राम्रो रेस्पोन्स सुन्न मन लाग्यो आफ्नो, त्यही भएर म होटलमा आएको मान्छेहरू अथवा खोलामा नुहाउन आउने मान्छेहरूलाई म गीत सुनाउँथेँ। अनि उहाँले राम्रो राम्रो एकदम राम्रो रेस्पोन्स गर्नुहुन्थ्यो, त्यही हो।
जस्तो गीतमा पछिल्लो समय आफ्नो गीतमा आफै मोडलिङ गर्ने चलन पनि छ, तपाईँ ह्यान्डसम हुँदै पनि आउनु भएको छ, कतिको रहर छ यो मोडलिङ गर्ने अथवा फिल्मतिर जाने?
हजुर हजुर।
तपाईँको स्ट्रक्चर हेर्दा अथवा लुक्स हेर्दा पनि एकदमै राम्रो देख्छौँ हामी।
होइन अब मेन कुरा त मलाई अलि डर पनि लाग्छ नि एक्टिङमा। जब म सुरुमा काठमाडौँ आएको थिएँ, हाम्रो मलाई ल्याउने त शिशिर राणा उहाँले ल्याउनु भयो नि त, उहाँ अब एकदम त्यही एडहरू बनाउने फिल्म मेकर हुनुहुन्छ होइन, र उहाँले मलाई एड खेलाउनु भएको थियो पहिला रिलायन्स सिमेन्टको एडमा। र त्यति बेला एउटै टेक लिन लास्टै टाइम लाग्ने क्या, पसिनाले पुरै मेकअप बिग्रिसक्यो, हुँदै नहुने, अनि एकदम डर लाग्थ्यो। र अहिले चाहिँ अब अलि ठुलो भएँ, अब फेरि मेरो नयाँ गीत आउँदैछ होइन, आज रिलिज हुँदैछ त्यो गीत हाम्रो केशव भावुक दाईको सङ्गीतमा होइन, गरिब र धनीको बिच के हुन्छ भने त्यो गीत आज रिलिज हुँदैछ। त्यसमा चाहिँ मैले आफै एक्टिङ गरेको छु होइन, म एउटा सानो छोराको रूपमा म आफै छु। त्यो
सायद केही छ सुन्नु?
त्यो गीत गाइदिनुहोस् न।
यो आज रिलिज हुने गीत चाहिँ सुनाइदिनु न।
ओके, आज रिलिज हुने गीत। कसको भरमा चलेको छ दुनियाँ यो भन, कसको भरमा चलेको छ दुनियाँ यो भन, कोही भन्छन् धन ठुलो या कोही भन्छन् मन, कोही भन्छन् धन ठुलो या कोही भन्छन् मन, जन्म दिने बाबा आमा सलाम छ तिमीलाई, सुख दुःख जे भए नि जीवन दियौ मलाई, सुख दुःख जे भए नि जीवन दियौ मलाई। हस्, thank you.
केही छ?
बिचमा तपाईँ हराउनु पनि भयो, पढाइलाई निरन्तर दिनुभयो कि पढाइ कहाँसम्म पुगिरहेको छ अहिले तपाईँको?
बिचमा अब मेरो के भयो भने ठ्याक्क नाइ नभन्नु ल 2 जुन रिलिज भयो त्यो पछि गीत रेकर्ड भएपछि मेरो अब भोइस पनि चेन्ज भयो क्या। र त्यो पछि मैले अब हाईमा अब हाई पिचमा गाउन गाह्रो हुने होइन, र त्यही भएर हामीले नाइ नभन्नु ल 3मा गीत रेकर्ड गर्न जाँदा पनि एकदम गाह्रो भयो मलाई, अब त्यो रेन्जमै पुगेन क्या मेरो भोइस। र त्यो पछि अनि न बच्चालाई भयो मेरो भोइस न ठुलोलाई भयो। त्यो बिचमा म रेस्ट गर्दै थिएँ, पढाइ पढ्न त पढिरहेको थिएँ कि अनि म्युजिक पनि सिक्दै थिएँ, त्यही हो। गीत चाहिँ निकालेको थिइनँ त्यति।
ओके, सकिन।
अब अन्त्यमा एउटा तपाईँको चर्चित गीत छ होइन, त्यो गीत गाइदिनु न त, नाइ नभन्नु लको।
ओके, मर्ने कसैलाई।
हजुर।
ओके, यो गीतको सङ्गीतकार चाहिँ गैरे सुरेशजी हो होइन, र रचनाकार हाम्रो डाक्टर कृष्ण रुवाल सर। मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
ओके, अन्त्यमा तपाईँको जीवन जुन सुरुवातीदेखि आजसम्म आउँदा र समीक्षा बहिनीसँगै समेटेर के भन्न चाहनुहुन्छ, कोही सम्झिनु पर्ने व्यक्तिहरू?
Thank you. हजुर। फर्स्ट अफ अल त मेरो प्यारेन्ट्सहरू होइन, मलाई हेर्दै हुनुहुन्छ कि छैन, मेरो मम्मी, मेरो बाबा, मेरो भाइहरू र मेरो सानो भाइले पनि गाउँछ होइन, उसलाई पनि म भन्न चाहन्छु। अब मेरो अब यहाँसम्म आउनु त मलाई म घरबाट त सपोर्ट त थिएन होइन, र अहिले जति मैले गीत गाएँ अब त्यति बेला त कोही पनि हुनुहुन्थेन नि त सपोर्ट गर्ने होइन, अब यस्तो गीत दिन्छु ह्यान त्यान भन्ने कोही पनि हुनुहुन्थेन। र जब गीत गाएँ र त्यसपछि चाहिँ मलाई फ्यामिलीले सपोर्ट गर्नुभयो, यो फिल्डमा नि के हुँदो रहेछ भन्नुभयो। र मेरो मम्मीले कति दुःख गरेर, बाबाले कति दुःख गरेर मलाई यहाँसम्म उ गर्नुभयो होइन। र काठमाडौँमा अब मेरो अब स्कुलले चाहिँ मलाई अनि त्योपछि मलाई युनाइटेड स्कुलमा आएँ म। युनाइटेड स्कुलमा मलाई फ्री गरेर पढाउनु भयो होइन। र त्यसपछि म्युजिक सिक्नु पऱ्यो भनेर हाम्रो अमृत छेत्री सरको सुरशालामा जोइन गरेँ म्युजिक सिक्नलाई। र त्यो पछि मलाई मलेखुबाट ल्याउने मान्छे शिशिर राणा, महेश खड्का, उहाँहरूले ल्याउनु भएको। र त्यसपछि अनि जब अनि नाइ नभन्नु लट्टुमा चान्स पाएँ, विकास आचार्य सर, बसन्त सापकोटा दाई, उहाँलाई सम्झिन चाहन्छु। र अनि मेन त दर्शकहरू हो होइन, उहाँले गरेर उहाँले मन पराएर म आजसम्म यहाँ छु र यसरी नै माया गर्नुहोला। र त्यसपछि तपाईँहरू सबै मिडिया पनि हुनुहुन्छ होइन, त्यही हो। Thank you.
Okay, thank you.
हस्।